हेलो है सेवा मुना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ म एका बिहानै जिमतिर जाँदै तपाईँलाई केही जानकारीमूलक र पोर्चुगलमा भइरहेको अवस्था कन्डिसनलाई लिएर, विशेष त हाम्रो अहिले फिङ्गरको क्रम धमाधम चलिरहेको छ। यति बेलाको माहौल भनेको हाम्रो नेपालीलाई नै चापमाथि चाप परिरहेको छ। किन चाप परिरहेको छ भन्दाखेरि यहाँ एम्बेसी छैन हाम्रो नेपालको, न राजदूतावास छ र यहाँ हुनेहरूले मनमानी गरिरहेको छ है। साँडेको जुझाइ बाछाको मिचाइ भइरहेको छ। किन त भन्दाखेरि विशेष त पुलिस रिपोर्टको धेरैले चित्कार गरिरहनु भएको छ। पुलिस रिपोर्ट बन्न सकेन, के गर्ने? फ्रान्समा पुगेर आउँदा पनि बनाएर ल्याउँदा पनि यहाँ अल्कान्त्रामा छाप हान्ने बेला तपाईँको हाम्रो मकर हमालकै सिग्नेचर चाहने भनेर चाहिँ त्यस्तो कन्डिसन बनाइरहेको रहेछ, दोधारै बनाइरहेको रहेछ। नजिकिँदै गरेको फिङ्गरहरूको लागि धेरै बिजोग हुने अवस्था देखिरहेको छ र 200 रुपियाँ जसरी पनि तिर्नै पर्ने कन्डिसन देखिरहेको छ है। अब कतिको नेपालबाट पुलिस रिपोर्ट दिलाइदिने, फिङ्गरको टाइम आइसक्यो कतिको, अब सेप्टेम्बर अक्टोबरमा कन्टिन्यू छ प्रायःको, त्यही भएर बिजोग भइरहेको छ। नेपालीहरूले यो डिप्रेसनमा हुनेहरूले त हाम पनि फाल्ने सम्भावना धेरै देखिसकेको छ। यो इनकेस नेपालीको यहाँ एकजना मात्रै तलमाथि भयो भने जिम्मेवारी हुने को? नेपाल गभर्मेन्ट हुने कि या यहाँको हाम्रो काम गर्ने व्यक्तिहरू हुने कि या को हुने? यो विषयमा चाहिँ धेरै नै गहन रूपमा चाहिँ लिइदिनु पर्यो। अहिले यो पुलिस रिपोर्ट छ, यहाँ नभइकन यहाँबाट पैसा उठाएर ब्रोकरलाई फ्रान्स एम्बेसी पठाउने या फ्रान्समा पठाउने, त्यहाँ पठाइसकेपछि ट्रान्सलेट गरेर ल्याइसकेपछि यहाँ अल्कान्त्रामा छाप हान्नुपर्ने हुन्छ पुलिस रिपोर्टमा। त्यो छाप हान्नुको लागि चाहिँ हाम्रो नेपालको आधिकारिक मान्छेकै सिग्नेचर हुनुपर्ने भनेर भनिरहेको छ। यहाँ छाप हान्नु मानिरहेको छैन। त्यही भएर के गर्ने यो विषयमा चाँडोभन्दा चाँडो चाहिँ हाम्रो गभर्मेन्टले होस् या यहाँ हाम्रो कोही पत्रकार मित्रहरू या कोही अगाडि काम गरिरहनु भएको साथीहरूले चाहिँ एकदम फोकस गरिदिनु होला सकेसम्म है। यहाँ धेरै बिजोग देखिसकेँ मैले, हामीसँगै काम गर्ने भाइहरू पनि तनावमा छ र अहिलेको अवस्थामा फेरि सिधै 200 रुपियाँ तिरेर इन्डिया पठाउने र इन्डियाबाट ल्याउने 2-3 हप्ता लाग्ने भनेर भनिरहेको छ। त्यो पनि पक्का हुने कि होइन, हुन त होला, तर एकदम टाइम लाग्ने भयो। त्यही भएर कसरी हुन्छ यो काम चाहिँ गरिदिनु पर्यो। र तपाईँहरू जो जो लिगल आउनु भएको छ पोर्चुगलमा, लिगल आएर सेफ एन्ट्री गर्नुभएको छ या फाइल लगाउनु भएको छ, तपाईँहरूको चाहिँ जनवरी फेब्रुअरीमा आउनेहरूको पनि अर्को महिना अक्टोबरतिर 2-3 तारिकहरू फिङ्गर छ। तपाईँहरू पनि त्यसरी लिगली आउनु भएको छ भने लोयर हालेर फिङ्गर हाल्न सक्नुहुन्छ है। 7-8 महिना 6 महिनाको ट्याक्स गइसकेपछि 2 दिनको ट्याक्स जाओस् 5 दिनको जाओस्, तर 6 महिना चाहिँ कन्टिन्यू गएको हुनु पऱ्यो, तपाईँहरूको फिङ्गर हुन्छ है। लिगल आउनु भएको छ भने त्यो पनि गर्न सक्नुहुन्छ है। तपाईँहरू वेट गरेर नबस्नु होला। सरकारले पठाउने तपाईँको आइमाईले पठाउने डेट नकुर्नु होला। तपाईँहरूको लोयर हालेर 6 महिनाको ट्याक्समा हुन्छ। जो जो लिगली आउनु भएको छ, भिजिट भिसामा आउनु भएको छ, यहाँ लिगली आइपुगेर तपाईँहरू फाइल गर्नुभएको छ भने तपाईँहरूको फिङ्गर चाँडै हुन्छ र कार्ड पनि हप्ता 10 दिनभित्र तपाईँलाई दिन्छ। यो चाहिँ एकदम राम्रो गरेको छ यहाँको गभर्मेन्टले। पहिला पहिला पनि यस्तो हुन्छ भन्थ्यो, तर प्रुफ त आएको थिएन। अहिले चाहिँ सँगै हामी काम गर्ने भाइहरूको, आफन्तहरूको, उनीहरूको सबैको त्यस्तो आएर पनि कति नेपाल जाने तर्खरमा हुनुहुन्छ टिकट काटेर। त्यही भएर गर्नु होला। यहाँ त नियम फरक फरक प्रकारको हुन्छ। घुसपेस पनि चल्छ यहाँ कहीँ न कहीँ। हुन त घुसपेस भन्दा पनि यो यहाँको सरकारले नि तोकेको गर्नु मिल्छ भनिसकेपछि उनीहरूले पैसा हालेर अलिकति स्ट्रङ लोयर छ भने उसले चाँडै गरिदिँदो रहेछ। र पासपोर्टहरू पनि कतिको अल्झिरहेको छ, कसैले भारी पैसा तिरेर लगाइरहनु भएको छ, कतिको आइ पनि रहेको छ, कतिको 2 वर्ष 2.5 वर्ष भइसक्यो पेन्डिङमा बसिरहेको छ।
अल्झिरहेको छ कागजी प्रक्रियाहरू। यहाँ कहिलेकाहीँ उतार चढाव भएर हुन्छ, कहिलेकाहीँ अब हरहर फालिदिन्छ एकचोटि, फेरि त्यसपछि फेरि स्याप्पै रोकिदिन्छ, कहिलेको डकुमेन्टमा अल्झाइदिन्छ, कसैको अब फिङ्गर भइसकेपछि कार्डहरू अल्झाइदिने, पासपोर्टहरू अल्झाइदिने कामहरू गरिरहेको हुन्छ। यस्तो भइरहन्छ है। ल, म फिटनेस आइपुगेँ। फिटनेसभित्र पनि तपाईँहरूलाई केही जानकारी दिन्छु, मैले जानेको बुझेको ज्ञान हुने कुराहरू है। मार्केटभित्र म चाहिँ टपमा गर्छु। यहाँको फी चाहिँ फेरि सबैभन्दा महँगो छ, 45 रुपियाँ। सबै स्विमिङहरू फ्री छ, steam, sauna, Zumba dance, gym, everything है। ल ल, पर्सनल ट्रेनर लिनु पऱ्यो भने यिनीहरूसँग लिन सक्नुहुन्छ। पैसा चाहिँ कति लिन्छ ठ्याक्कै थाहा छैन। ल, पर्सनल ट्रेनरको लागि है, जान्ने नजान्नेहरूको लागि सजिलो। Finish, okay. आफ्नो सेफ्टीको लागि के हाल्ने है। ल, यो मल्टिभिटामिन है, केही फिटनेसहरू गर्नुहुन्छ या केही रनिङहरू गर्नुहुन्छ या केही वर्कआउटहरू गर्नुहुन्छ भने यस्तो मल्टिभिटामिनहरू युज गर्नु होला है। खासै महँगो पनि पर्दैन, यो तपाईँको 8-9 युरो चान्चुनमा पाउँछ। यो तपाईँको 20 भिटामिन्स भन्छ, 20 प्रकारको भिटामिन मिसाएर बनेको छ, मिनरल्स पनि लेखिरहेको छ। डेली है, डेली खानुहोस्, डेली तपाईँको 100 क्याप्सुल हुन्छ, यसले 3 महिना पुग्छ। 8-9 युरोमा 3 महिना पुग्छ भने किन नखाने, तपाईँको शरीरलाई राम्रो हुन्छ भने। विशेष जिम गर्नुहुन्छ भने यो नछुटाउनु होला। मल्टिभिटामिन भयो र ओमेगा 3 फिस ओइलहरू भयो, त्यो चिजहरू नछुटाउनुहोस्, एकदम राम्रो हुन्छ शरीरको लागि। यसले खासै असर पनि गर्दैन। यो चाहिँ तपाईँको जडीबुटीबाटै बनेको चिजहरू हो है। Thank you. ल, जो जो फिटनेस गर्नुहुन्छ, जो जो जिम गर्नुहुन्छ या कुनै वर्कआउट गर्नुहुन्छ भने कफी चाहिँ लिनु होला। दिनमा एक टाइम चाहिँ कफी लिनुभयो भने तपाईँको इनर्जीहरू बुस्ट गर्छ, तपाईँको माइन्डहरू फ्रेस हुन्छ र तपाईँको मसलहरूलाई पनि एकदम एक्टिभ राख्छ। त्यही भएर एउटा कफी चाहिँ खानुहोस्। म चाहिँ स्पेसली यो गोल्डको खान्छु, यो अलिकति महँगो पनि हुन्छ, सेल पनि हतपतै लाग्दैन है। यो राम्रो हुन्छ मेरो लागि चाहिँ कफी। तपाईँहरू यो लिनु होला। प्रि वर्कआउटको काम गर्छ तपाईँहरूलाई। जिम गर्नुहुन्छ भने प्रि वर्कआउट खानु पर्दैन, कफी खानु भने इनफ। तपाईँहरू फिटनेस गर्नुहुन्छ भने यो जङ्क फुडहरू छ नि, जङ्क फुडलाई चाहिँ युजै नगर्नुहोस्। अनि कार्ब्सहरू भयो, भातहरू भयो, भातलाई एकदम कम गर्नुहोस्। तपाईँले सक्दो सलादहरू युज गर्नुहोस्, सलादले असर गर्दैन तपाईँको। यो जङ्क फुड भयो तपाईँको सबैभन्दा बेसी छिट्टो फ्याटलाई अब्जर्भ गरेर बस्ने चिज, नुनिलो चिज है, पानी होल्ड भयो भने तपाईँको फ्याट जम्मा हुन्छ। यो चिजहरू अभोइड गर्नुहोस् है। अनि यो जुसहरूमा तपाईँहरू सक्नुहुन्छ भने फ्रुटहरू युज गर्नुहोस्, नेचुरल है। पिसेर खानुहोस्, धेरै खानुहुन्न भने कहिलेको हप्तामा एक दुईचोटि खानुहोस्। यो बजारे तपाईँको प्याकिङ गरेको त्यो सुगर मिसाएको सबैभन्दा छिटो फ्याट लाउँछ है। कोका कोला युज नगर्नुहोस्, कोका कोलामा तपाईँको सोडा मिसिएको हुन्छ, सोडाले असर गर्छ हामीलाई छ्याप्पै नै है। बरु भेजिटेबल, सकेसम्म भेजिटेबल, बरु यस्तो भेजिटेबलहरू पनि युज गर्न सक्नुहुन्छ है। यो ग्रिनरी चिजहरू एकदम राम्रो हुन्छ, त्यो युज गर्नुहोस्। हेल्दी जीवन है, हेल्दी लाइफ, हेल्दी जेन्टलम्यान बन्नु चाहनुहुन्छ भने यो चिजहरू युज गर्नुहोस्। जाँड रक्सीलाई खानुहोस्, नखाने नखानुहोस्, एकदम कम डाइट स्वरूप सम्झेर खानुहोस्। जे चिजलाई पनि कन्ट्रोल गर्नु चाहिँ सक्नुपर्छ तपाईँ हामीलाई है। यो फिटनेस गर्दाखेरि या कुनै एक्सर्साइज गर्दाखेरि तपाईँको 25% वर्कआउट र 25% चाहिँ रेस्ट र 50% चाहिँ तपाईँको डाइट, खानाले कन्ट्रोल गर्ने। तपाईँ मस्त रनिङ गर्नुहुन्छ र हेभी वर्कआउट गर्नुहुन्छ, अनि गएर भात झ्याम झ्याम ग्रेभीसँगको 5 औँला फिन्जाएर चाट्दै खानुभयो भने त्यो झन् मजाले फ्याट तपाईँको जम्मा हुन्छ, फ्याट लाग्छ बडीमा है। त्यही भएर त्यो ठाउँमा जति तपाईँले एक्सर्साइज गर्नुहुन्छ, त्यो एक्सर्साइज गरेको ठाउँमा चाहिँ तपाईँले हेल्दी अलिकति सलाद, सागसब्जी, भात, व्हाइट राइस अलिकति कमी, बरु त्यसमा सक्खरखण्डहरू युज गर्नुहोस्, आलुहरू थोरै थोरै ठ्याक्कले कि गुगल छ तपाईँको, अहिले युट्युब छ, फिटनेस सम्बन्धी दुनियाँ भिडियो बनाइदिएको हुन्छ। त्यो चिजहरू आफूले फलो गर्ने है। गुरु राख्नु पर्दैन, तपाईँले युट्युबमा हेर्नुहोस्, युट्युब नै हो अहिले गुरु तपाईँ हाम्रो लागि। त्यही भएर सकेसम्म 50% चाहिँ डाइटलाई कन्ट्रोल गर्नुहोस्, 25% वर्कआउट भयो है, एक्सर्साइज भयो, 25% रेस्ट सक्नुहुन्छ भने 50% चाहिँ डाइट है त।